बाटो यस्तो अफरोड छ रै पनि कुदाउनु पर्ने स्थिति छ। हामी चाहिँ सबै राइडमा निक्लेको हो, त्यसो गर्दाखेरि गाह्रो छ हामीलाई। ल हेरौँ है, हाम्रो सोल्टीले हेलमेट लगाए त हुन्छ नि, बाटो लास्टै अप्ठ्यारो छ, हेलमेट नलाइकन कुदाइरहेको अवस्था छ है। लड्यो भने टाउको फुट्छ। मेरो बाइक चाहिँ उहीँ यहाँ लगेर मैले ठाडो पारेको छु।
सुनको भाउ चाँदीको भाउ 1200 आउन सक्ने त।
सुनको भाउ पनि घट्दैछ है
ले चाँदीको भाउ।
अब बिस्तारै।
अँ।
चाँदीको भाउ के अरे बढ्यो अरे?
1600।
ए झन्नै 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 झन्नैले ए झन्नैले अलिकतिले थोरैले अलिकतिले थोरैले झन्नैले उत्तानो परेको कुदै कुदै गरेर उठाउनु पर्थ्यो सोल्टीलाई।
असोज 8 गते सुनको भाउ 2,23,000, चाँदी 2700।
है लडिन्छ है लडिन्छ है लडिन्छ है, बिस्तारै बिस्तारै बिस्तारै, टोली बिस्तारै टोली बिस्तारै टोली बिस्तारै, घुर्र होइन।
चाँदी घटाएको।
हाम्रो जम्मा त्यो के अरे ड्रोनवाला टिम चाहिँ पछाडि नै छ रहेछ नि। ख्यास्या स्या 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 भुटुटुटुटु यस्तो छ यहाँ। मकै भटस खाएको? ओके। यहाँ प्यात्त परेको गोबर यहाँ हया रहेछ। यहाँ चाहिँ मेरो चाबी छोडिरहेको छु। कति राम्रो नि, कति राम्रो, आहा अरे। यहाँ छ है आहाल, कस्तो राम्रो चौरी छ। यहाँ चाहिँ पहिले हामी अजय गिरी दाई हामी लगायत यहाँनिर आएर चौरीमा गुफापोखरी घुमेर आएर यहाँ चौरीमा बसेको थियौँ। यो याद आयो क्या ट्याक्कैसँगले। यहाँ चाहिँ पोखरी छ होइन। यो पानी कहाँबाट आउँछ भन्दाखेरि चाहिँ एकदम चिसो ठाउँ हो यो चाहिँ होइन, हिउँ पर्ने ठाउँ। यस्तो बुढो बुढो रुखहरू छ। यो चाहिँ माथिबाट रसाएर अत्याधिक चिसो के, यहाँ बेलुका त बस्नु नसकिने अवस्था छ नि त चिसोले। अनि यहाँ त जुकाहरू पनि लाग्छ। यो एकदम लेक हो क्या, लेक, एकदम लेक यस्तो छ है। अनि यहाँ चाहिँ टक्कसँगले पोखरी छ हो। यहाँ माथि जङ्गलको पानी रसाएको कारणले गर्दाखेरि चाहिँ रसाएर यहाँ जङ्गलको पानी रसाएर चाहिँ आएर चाहिँ यहाँ पोखरी बनेको हो होइन। अब यहाँ टेक्न सकिन्छ, भाँसिँदैन, नभाँसिने रहेछ। ल ठिक छ, ओके। What is this? सिमे साग। सिमे साग यो यहाँ त सिमे साग रहेछ नि त टोली, यहाँ सिमे साग रहेछ, सिमे साग। के पकाएर खाने हो? आगो बालौँ तलु चाहिँ झन्नैले झन्नैले र नहुनुमै एउटै हो। यस्तो शीत छ। ल म देखाउँछु ल कसरी पानी आउँछ यहाँ भन्ने कुरो। ए अनि हो यही पानी चाहिँ यहाँ माथिबाट सरर रसाएर यहाँ आउने हो क्या। अनि यहाँ गाईबस्तुहरूले पनि टक्क पानी खान्छ। अनि यहाँ आल बस्छ। अहिले मौसम एकदम चिसो छ होइन। म चाहिँ एकदम यस्तो युनिफर्ममा छु, अत्याधिक चिसो छ यो। यस्तो बाक्लो लाएर हिँड्नु परेको छ, नभएदेखि त जाडोले आछु छु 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 सबै जुत्तै भिजेछ शीतले। यो ठाउँलाई के भन्छ सबिन भाइ? चौकीभन्दा अलिकति मास्तिर ठाउँको नाम चाहिँ थाहा छैन है। ल what is this? के हो भकुन्डो हो यो? भकुन्डो हो यो? होइन नि। हामी चाहिँ यस्तो ठाउँमा आइपुगिसकेको छौँ घुम्दै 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 घुम्दै। हामी चाहिँ यो बाटो आएको है, हामी चाहिँ यो बाटो आएको। यहाँनिर यस्तो पोखरी छ, यहाँनिर चाहिँ नालीहरू पनि काटेको रहेछ, तर बाटो अब्बै अफरोड, अत्याधिक अफरोड।